उषा खड्गी जस्तो एउटा हाइप भएको, एउटा बोल्न सक्ने, उहाँको न्युज मिडियामा एउटा स्ट्याटस लेखेको भरमा न्युज आउन सक्ने क्षमताको महिलाले त यो खालको एउटा सम्पत्तिलाई चाहिँ सम्पत्ति लग्जरी होइन।
अभिनेत्री तथा पूर्व मिस नेपाल उषा खड्गीले पुनः सामाजिक सञ्जाल मार्फत आफ्नो पीडा सार्वजनिक गरेकी छन्। उनले आफ्ना पूर्व पति तथा सञ्चारकर्मी जीपी तिमिल्सेनामाथि निरन्तर मानसिक यातना दिएको आरोप लगाएकी हुन्। हालै उनले कडा शब्द प्रयोग गर्दै स्ट्याटस लेखेकी छन्, जसमा उनले आफूलाई घरबाट निकाल्ने धम्की दिएको उल्लेख गर्दै अब भने आफैले उनलाई घरबाट हटाउने चेतावनी दिएकी छन्। उषाले पछिल्लो समय निरन्तर स्ट्याटसहरू मार्फत जीपीले आफूलाई गाली गलौज गर्ने, अपमानजनक व्यवहार गर्ने र आफ्ना आफन्त वा साथीभाइ घर आउँदा समेत दुर्व्यवहार गर्ने गरेको आरोप लगाउँदै आएकी छन्। गुनासोसँगै उनले अहिले बनेको नयाँ सरकारले आफूलाई आफ्नो हक अधिकार र न्याय दिनुपर्ने माग गरेकी थिइन्।
पूर्व मिस नेपाल उषा खड्गी दिदीको है यो स्ट्याटस हेर्नुहोस् न। मिस नेपाल जस्तो मान्छे आफै कमाएर खान सक्ने, गर्न सक्ने, बोल्न सक्ने हैन, जनताले चिनेको मान्छेको हैन हालत यो छ। उहाँले पतिबाट यो किसिमको टर्चर हैन उत्पीडन सहनु परेको छ भनेपछि दूर दराजमा, रिमोट एरियामा हैन, गाउँ गाउँमा, कुना कन्दरामा है घाँस काटेर चुलो चौको हैन लिपपोत गरेर बस्ने दिदी बहिनीको हैन हालत चाहिँ के छ होला के है, यो चाहिँ हामीले हैन सोच्नै सकिँदैन के। उषा खड्गीलाई चाहिँ मैले एउटै कुरा भन्न चाहन्छु, यो न्यायिक बाटोमा छिटोभन्दा छिटो तपाईँले विजय प्राप्त गर्नुहोस्। धन्यवाद।
अरूले देख्दाखेरि त राम्रै देखिरहेको हुन्छ क्या। अब मान्छे पनि राम्री, मिस नेपाल सन् 2000 की मिस नेपाल उषा खड्गीको स्ट्याटस धेरैले पढ्नुभयो कि भएन होइन। उहाँको स्ट्याटस पढेपछि चाहिँ एकदम मनमा दुःख लाग्यो। मान्छेको जीवन चाहिँ देख्दाखेरि जतिकै सफल खुसी देखिन्छ नि, त्यो भोग्नेलाई मात्र थाहा हुन्छ क्या कतिको पीडामा हुन्छ भनेर। जबसम्म त्यो पीडा बाहिर लिएर आइदिएन नि त, अरूले देख्दाखेरि त राम्रै देखिरहेको हुन्छ क्या। अब मान्छे पनि राम्री, मिस नेपाल सक्सेसफुल पनि हुनुहुन्छ, तर उहाँ चाहिँ आफ्नै घरभित्र कतिको पीडामा बसिरहनु भएको छ, पीडा सहेर आफ्नो छोराछोरी हुर्काइरहनु भएको छ भनेर चाहिँ आफ्नो स्ट्याटसमा उहाँले दुःख पोख्नु भयो क्या। उहाँले आफ्नो स्ट्याटसमा लेख्नु भएको छ, तिम्रो लोग्नेलाई सम्हालेर राख्नु पर्यो, मलाई जथाभावी गाली गर्छ र मेरो जीवन हस्तक्षेप गर्दैछ, अब त पुलिस प्रशासनमा शान्ति सुरक्षा नखोजी भएन। उहाँले आफ्नो पीडा पोख्दै अझै लेख्नुहुन्छ, आफू विवाह गरेर त्यही घरमा छोराछोरीको अगाडि बस्ने अनि मलाई जथाभावी मुख छाड्ने, कोही आउँदा जाँदा पनि अपशब्द बोल्ने, मेरो माइतीबाट परिवारका सदस्य वा साथीहरू आउँदा नाना भाती भनेर दुःख दिने धेरै भइसक्यो, आज अति भएरै बोल्दैछु। मान्छेको त्यो सहने शक्ति भन्छ नि, त्यसको बाँध टुटेपछि कतै त पोख्नु पर्यो नि त। उहाँले चाहिँ सामाजिक सञ्जाल रोज्नु भएको छ। अझै अगाडि लेख्नुहुन्छ, मेरो अधिकार खोज्न म कहाँ जाउँ, यो देशमा नियम र कानुन छन् कि छैनन्, अधिकार सुरक्षा छ कि छैन, मलाई पनि मेरो हक र अधिकारको न्याय दिनु पर्यो भनेर अन्त्यमा उहाँले चाहिँ नयाँ सरकारसँग भावुक हुँदै अपिल राख्नु भएको छ, पोख्नु भएको छ आफ्नो दुःख। नयाँ सरकार आएपछि चाहिँ उहाँमा पनि एउटा आशाको किरण देख्नुभयो। अब नयाँ गाह्रो छ, साँच्चै गाह्रो छ। मिस नेपाल जस्तोले यस्तो दुःख भोग्नु परेको छ, पीडा भोग्नु परेको छ भने अरू सर्वसाधारण नारी, पढे नलेखेको, नबुझेको, कामसाम नगर्ने, बोल्न नसक्नेको जिन्दगी चाहिँ कस्तो भएको होला क्या। यो पीडा पोखेर बयान गरिएर साध्य नै चल्दैन क्या। एकदम उहाँको स्ट्याटसले चाहिँ स्तब्ध बनाएको छ। नयाँ सरकार केही सोचिदिनु होला नारीहरूको हितको लागि।
उषा खड्गी चाहिँ बालबच्चासहित तलको फ्लोरमा बस्नु भएको हो, अनि माथि चाहिँ उहाँको हस्बेन्ड बस्नु भएको पहिलाको, अनि त्यही घरमा उहाँले बिहा गरेर लिएर आउँदै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ सौता के सौतै भनौँ है नेपाली भाषामा, सौता चाहिँ एउटै घरमा बसिरहनु भएको छ। फेरि त्यो घर हामीले पढ्दै न्युजहरूमा देखिराखेको कि त्यो घर चाहिँ उषा उहाँहरूको पैतृक आम्दानी नभइकन त्यो घर चाहिँ उहाँहरू आफैले एउटा कर्म गरेर जोड्नुभयो, बनाउनु भयो। त्यसमा उहाँ त झन् आर्थिक रूपले पनि एउटा सबल महिला हो। उहाँको त त्यो घरमा एउटा भावनात्मक सम्बन्ध, आर्थिक सम्बन्ध र एउटा अधिकारको कुरा, सामाजिक न्यायको कुरा त जोडिहाल्यो होइन। अनि उहाँले त्यो कुरा कसरी टोलरेट गरिरहनु भएको होला? मान्छेले मान्छेको अगाडि ओके फाइन यस्तै हो ठिकै छ त मान्छेले भन्छ होइन, तर त्यो दिमागभित्रको इक्वेसन उहाँले कसरी म्यानेज गरिरहनु भएको होला कि आफूले त्यो लेभलको स्ट्रगल गरेर एउटा एकदम साधारण मान्छेसँग बिहा गरेर, साधारणको इन the sense कि एउटा स्ट्रगल फेजको मान्छेसँग बिहा गरेर आएर एउटा कर्म गरेर आफूले जोडेको संसारमा अर्को कोही महिला भित्रिँदैछ भन्ने कुरा उहाँले कसरी टोलरेट गरिरहनु भएको होला, बिहान दिउँसो बेलुका उहाँको माइन्डमा पिस कसरी भइराखेको होला भन्ने कुराले मलाई कस्तो त्यो भइरहेको थियो। अब त्यो पनि मान्छेले सक्दो रहेछ है जस्तो मलाई लाग्थ्यो होइन। अनि ठिक छ, जस्तै छुट्टिनु, अर्को बिहा गर्नु, जस्तै उषा म्यामको हकमा होला नहोला मलाई थाहा छैन, तर उहाँले कोही अरू मान्छेहरूसँग चाहिँ एउटा साथ खोज्नु या अरू सरले पनि, केटा मान्छेले पनि अर्को मान्छे भित्र्याउनु, त्यो कुरा नर्मल नै कुरा हो, त्यसमा केही पनि भएन। तर एउटा सम्बन्धमा केटी मान्छेले पैसा सम्पत्ति पाउनु, उसले आफ्नो अधिकार पाउनु भनेको लग्जरी होइन, त्यो एउटा बेसिक निड हो। उहाँले आर्जन गरेर 18-20 वर्ष बच्चा पाएर आफ्नो जीवनको लामो समय चाहिँ आर्थिक रूपले, शारीरिक रूपले र भावनात्मक रूपले काहीँ पनि इफोर्ट लगाउँछ भने त्यसमा चाहिँ उसको पूर्णतः हकदाबी हुन्छ। उहाँलाई कसैले पनि होइन एउटा भावनात्मक रूपले टर्चर गर्छ भने त्यो एउटा हिंसाको दायरा यति ठुलो हो कि त्यो पनि त्यो उमेरमा आएर, त्यो लेभलमा आएर त्यो कसरी टुटेर, त्यो टुटेको मनलाई सम्हाल्नलाई कति कुन लेभलको स्ट्रगल, कुन लेभलको मेडिटेसन चाहिन्छ भन्ने कुरा एकचोटि हामी सबैले सोचौँ होइन। मलाई एकदमै दुःख लागेको कि एकदमै अझ जसले चाहिँ बालबच्चा लिएर बसेको छ, बालबच्चाको लागि चाहिँ उसले एउटा सम्पूर्ण अभिभावकत्व ग्रहण गरेको छ भने र अनि अर्को मान्छे चाहिँ अरू नै अरू मान्छेसँग चाहिँ त्यही आँखै अगाडि भित्र्याएर या सम्बन्ध राखेर चाहिँ पहिलाको श्रीमतीलाई टर्चर गरिराखेको छ, ताकि त्यो जस्तै घरबाट निस्केर जा या घर छोड या घर यो खालको इस्युले गरिराखेको छ भने त्यो महिलाको पाउनु पर्ने हो भने त खासमा त आधा प्रपर्टी पाउनु पर्ने हो, तर अब सन्तानको सहित भाग लाग्दाखेरि त्यो भाग कम हुन्छ। त्यसमाथि पनि बच्चाहरू उहाँको आफ्नो संरक्षणमा छन् है, बच्चाहरूको लागि त उनीहरूको प्रपर्टी उनीहरूकै हुने भयो होइन। तर जब बच्चा उहाँको पालन पोषणमा, उहाँको रेखदेखमा छन् भने अब बुवाले एउटा लेभलमा पे गरिदिनु होला होइन, पे गरिदिनु होला, तर बच्चा हुर्काउने कुरा, बच्चाको स्याहार सुसार गर्ने कुरा, बच्चासँगको आमाको इमोसनल प्राकृतिक रूपले दिएको हामीलाई इमोसनल एट्याचमेन्ट छ नि, त्यो कुराको मूल्याङ्कन चाहिँ कसले गर्ने? अबको हाम्रो समाजले पनि नगरे कसले गर्ने? त्यही भएर यो सन्दर्भमा मलाई जीपी सरको अर्को वाइफसँग मलाई कुनै सम्बन्ध पनि छैन, मलाई उहाँप्रतिको कुनै मलाई I don't know होइन। जस्तै उषा म्यामको पनि कुनै सोलमेटहरू हुनसक्छ, एउटा कसैसँग साथ खोज्नु होला या उहाँले अर्को बिहा गर्नु होला या के गर्नु होला, त्यो पार्ट एकदम छुट्टै पार्ट हो। तर त्यो एउटा प्रपर्टीसँग जोडिएको हाम्रो नेपाली समाजमा महिलालाई सम्पत्तिको अधिकार लिएर बाँच्न कति गाह्रो छ, त्यो पनि उषा खड्गी जस्तो एउटा हाइप भएको, एउटा बोल्न सक्ने, उहाँको न्युज मिडियामा एउटा स्ट्याटस लेखेको भरमा न्युज आउन सक्ने क्षमताको महिलाले त यो खालको एउटा सम्पत्तिलाई चाहिँ सम्पत्ति लग्जरी होइन, बेसिक निड हो। घरमा बस्न पाउनु भनेको मान्छेको बेसिक निड हो। बेसिक निडमा पनि इन्सेक्युरिटी हुन्छ भने त्यो लेभलको महिलालाई भने हामी आम नेपाली महिलाहरूको स्थिति के होला, अनि कुन कम्प्रोमाइजको लेभल के होला? एभ्री डे घरबाट निस्किँदा तपाईँले अपशब्द सुन्दै निस्किनुपर्छ भने त्यो होल डे तपाईँको मुड के हुन्छ होला? एभ्री डे, एभ्री मर्निङ, तपाईँ एभ्री इभिनिङ घरबाट आउँदाखेरि तपाईँले लालछना सुन्नुपर्छ भने तपाईँको मुड के होला? त्यही भएर I'm full support. मलाई उहाँहरूको सम्बन्ध ए त्यो पनि त्यसतिर चाहिँ त्यही भएर त्यो भन्नु होला भन्नेतिर होइन। हामीले भिक्टिमलाई नर्मलाइज गर्ने र भिक्टिमलाई ब्लेम गर्ने, मैले त्यहाँ तल कमेन्टहरू पनि देखिराखेको थिएँ होइन, हाम्रो पुरुषवादी सोच, त्यो पनि महिलाहरूको त्यो लेभलको पुरुषवादी सोच। हामीले दुःखको लेभल या दुःखको या हिंसाको लेभलहरूलाई पनि वर्गीकरण गर्नुपर्छ क्या, कुन लेभलको हिंसा हो, कुन पक्षलाई या कुन लेभलको मान्छेलाई कुन तहको हिंसा भइराखेको छ भन्ने कुराको पनि वर्गीकरण गर्नुपर्छ। र यो सन्दर्भमा यो सवालमा मैले उठाउनु पर्ने र मैले सक्ने आवाज एउटा यो अदालती प्रक्रिया, अदालती निर्णय, यो सबै सवालमा मलाई केही पनि भन्नु छैन। उहाँले कति पाउनुभयो कि आफ्नो ठाउँमा होला त्यो, तर उहाँमाथि भएको यो उहाँले जुन, किनभने त्यो लेभलको मान्छेले एउटा घरको सामान्य कुरा कसैले के भन्यो भनेको कुरालाई उहाँले ल्याउनुहुन्न नि है, उहाँले सामाजिक सञ्जालमा ल्याउनुहुन्न नि, त्यो कन्ट्रोल गर्न नसकेर अन्तिम अवस्थामा हो नि त उहाँले पोख्नु भएको त होइन। र त्यो घरमा, त्यो फ्ल्याटमा, त्यो घरमा उहाँले पार्टी गर्न पाउने, उहाँले खुलेर हाँस्न पाउने, ठुलो म्युजिकमा गीत सुन्ने, उहाँले आफ्नो सोलमेटलाई लिएर आउने, उहाँले आफ्नो उहाँको माइतीहरू आउलान्, उहाँको आफन्त आउलान्, को आउलान्, को बस्लान्, त्यो आफ्नो ठाउँमा छ, त्यो उहाँको राइट हो, अधिकार हो, पाउनुहुन्छ। र उहाँ जस्तो एउटा उद्यमी महिला र एउटा एकदम राम्रो हाइप भएको महिलाले पनि यो लेभलको स्ट्रगल गर्नुपर्छ भन्ने सम्झिँदाखेरि मलाई एकदम धेरै नराम्रो दुःख लागिरहेको छ। एकदमै हामी एकदमै मोर पावर टु you. हामी अलवेज फिजिकली नभए पनि हामी इमोसनली र मिडिया मार्फत हामी तपाईँको साथमा सधैँ रहनेछौँ।